कस्तो देखिरहेको छ यहाँको नजारा चाहिँ गाइस, हेर्नु है। ल के साह्रो खुसी आन्टी चाहिँ यो हाम्रो डल्लोको साथीहरू चाहिँ यहाँनिर छ। खै बाहिरको खै बेबीहरू अरू कहीँ गयो भने पनि तिमीलाई हेर्दैन। अब चाहिँ यो इन्डियाको रहेछ, इन्डियाको, इन्डिया, I love India. हाम्रो घरमा एउटा नयाँ मेहमान छ, तर त्यो मेहमान चाहिँ एकछिनको लागि मात्रै हो। तपाईँहरूसँग बिदा लिएको थिएँ मैले चाहिँ, तर यति साह्रो मिठो भएछ कि गाइस के भन्नु र, कस्तो मिठो भएछ बाबा। Hello guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। जो चाहिँ नयाँ हुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। हाम्रो घरमा चाहिँ काम हुँदैछ कि बोल्नु पाउँदैन, धेरै पारिहाल्छ हो। सो गाइस म चाहिँ नुहाइधुवाइ गरेर हो, टाउको मात्रै नुहाएको, अस्तिको दिन त नुहाएको, दिन डेली नुहाइ हुँदैन गाइस। यहाँनिर चाहिँ जाडोले गर्दा पानीको दुःख छ फेरि हो, किन्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ अस्तिको दिन त नुहाएको भनेर टाउको चाहिँ आज नुहाइरहेको छु होइन। गरम भए पो दिन डेली सिलगढीमा भए त दिनमा दुईपल्ट नुहाइ हुन्छ, यहाँ त के को दुई न एक दौ पऱ्यो भने त हप्तामा दुईपल्ट नभए एकपल्ट पो हो। सो त्यही गाइस हो, म चाहिँ कामसाम सकेर छतमा आएर चाहिँ भ्लग स्टार्ट गरेको। काम सक्यो भन्दा पनि मफ ल्याउन आएको, अब चाहिँ घरमा गएर पोचा लाउनु पर्ने हुन्छ तल गएर चाहिँ। अन्त आज चाहिँ घाम लागेको देखेर चाहिँ यस्तो खुसी लागिरहेको छ कि, सो त्यही भएर चाहिँ म खुसी खुसी साथ भ्लग स्टार्ट गरिरहेको छु गाइस। यहाँनिर चाहिँ अहिलेसम्म पनि विन्टर नै जस्तो भइरहेको छ। नानीलाई 3 खाप लुगा लाउनु पर्ने भइरहेको छ, भित्रबाट 4 खाप पो हुन्छ उसको, पिटी भेस्ट लगाएर त झन् 4 खाप लगाउनु पर्ने भइरहेको छ उसको स्थिति चाहिँ। जाडोले आजै मात्रै अलिक गरम चढेको, नभए चाहिँ जाडोको जाडो नै छ है गाइस। यहाँनिर चाहिँ यहाँ छतमा जाडो तातो हुन्छ, सिँढी ओह्रालो झरेपछि चिसो आउनु थालिहाल्छ के हो। अन्त त्यही हो गाइस, आज चाहिँ भ्लग कति दिन बाद बनाइरहेको छु मैले, किनभने चाहिँ आज चाहिँ हामी पर हेल्थ सेन्टर जान आँटेको छु। हेल्थ सेन्टरमा चाहिँ बोलाइराख्नु भएको छ आन्टीले। हेल्थ सेन्टर पनि के भन्दा आइसिडिएस सेन्टर जान आँटेको छु म र नानी चाहिँ। अघि बिहान आन्टीले फोन गर्नुभयो नि त, अन्त एकपल्ट पनि गएको छुइनँ नानी जन्मेको दिनको। यी रोपेको कुद्दैछ हाम्रो चाहिँ, हेर्नु गाइस, देख्नुभयो देख्नुभयो, उताबाट आउँदैछ, देख्नुभयो देख्नुभयो। सो त्यही हो, त्यहाँ जान आँटेको छु। हामी एकपल्ट पनि गएको छैन नि त नानी जन्मेको दिनको। सो त्यही भएर चाहिँ आज चाहिँ जान आँटेको छु। यहाँ चाहिँ हाम्रो चाहिँ तपाईँहरू आउनुहोस्, हामीलाई मलाई भन्नुहोस्, कन्ट्याक्ट गर्नुहोस् मलाई हो, म एकदम टिकट काटेर राखिदिइरहेको हुन्छु भन्ने। अहिले त टिकट पनि होइन, अनलाइन सिस्टम रहेछ, बेसी मान्छे भिड भएर क्या। यस्तो देखिरहेको छ यहाँको नजारा चाहिँ गाइस, हेर्नु यी रोपे आउँदैछ जाँदैछ हो, कुद्दैछ, वा यति दामी देखिरहेको छ गाइस। हाम्रो घरबाट चाहिँ भ्यू चाहिँ यस्तो देख्छ। यतानिर चाहिँ उयो लेबुङ ग्राउन्डहरू हो। कतिजनालाई त याद पनि छ मेरो पुरानो भ्युवर्सहरूलाई त, यो मामाको घर हो हाम्रो, अस्ति म गएको इस्टर सन्डेमा गएको, यस्तो देखिरहेको छ। यो एनपी स्कुल हो, यो चाहिँ एनपी स्कुल हो। सो यस्तो भइरहेको छ नजारा चाहिँ गाइस। यो चाहिँ हो माथि रोपेको टिकट काट्ने ठाउँ हो है, यहाँबाटै कुद्छ। यो चाहिँ हाम्रो घर हो, यहीँबाट पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, रोडबाट पनि यहाँनिर, यही रोडबाट पनि यहाँनिर मलाई हात हल्लाएर बोलाउँदा पनि हुन्छ गाइस। भन्नु पनि साह्रै छ, के बिघ्न बकबक गरेको है। मैले के भन्दै थिएँ, टु the पोइन्टमा गाइस, टु the पोइन्टमा अब चाहिँ के भन्दा चाहिँ हामीलाई बोलाइराख्नु भएको छ, तर किन हो भनेर चाहिँ त्यो थाहा छैन हो। आइसिडिएस सेन्टर एकपल्ट पनि गएको छुइनँ नानी जन्मेको दिनको। अन्त आज चाहिँ जानु पऱ्यो। अब फोन गर्नुहुन्छ कोही बेला, अब के भन्नु त, सुपरभाइजरहरू आउनुहुँदा फोन गर्नुहुन्छ, तर हामी त खालि नेपालमा घरि सिलगढीमा घरमा एउटा पनि भएको हुँदैन। अब आज चाहिँ फोन गर्नु भएर भन्नुभयो आउनु भनेर। सो त्यही भएर चाहिँ हामी जानु आँटेको छौँ म र नानी। 1 बजी आउनु भनिरहेको छ, त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरेको। त्यहाँ गएर के कस्तो हुन्छ भनेर चाहिँ अब नानीहरू भक्कु हुन्छ नि त बिटिटी, अब नानीहरूलाई देखाउँदा हाम्रो नानीको रियाक्सनहरू कस्तो हुन्छ, उसले केटाकेटी पुरा मन पराउँछ नि त। अन्त त्यो रितिका स्यानी नेपालमा क्या बेसी खेलेर होला कि केटाकेटीहरूलाई पुरा मन पराउँछ। सो त्यही भएर र गाइस हाम्रो फुलको अपडेट पनि तपाईँहरूलाई दिन्छु ल। यस्तो दामी भइरहेछ, यतिको चाहिँ दामी भइरहेछ भनौँ न। अहिले चाहिँ बाबाले बनाउनु भएको, पहिला चाहिँ बाबा र मैले नै भनौँ न, म त मेरो चाहिँ यसमा 20% मात्रै छ हात चाहिँ हो, 80% चाहिँ बाबाकै छ हो।
यतिको चाहिँ स्याहारिराख्नु भएको छ बाबाले। यो झन् बिहानभरि बाबाले मिलाउनु भएको बिचरा, खानापिना पकाएर तलनिर खानापिना पकाएर सबैको लागि पकाउनु भएर त्यहाँदेखि यहाँ आएर मिलाउनु भएको बाबाले। त्यस्तो फेरि मलाई अल्छिनी बुहारी रहेछ, कस्तो अल्छिनी भनेर नसोच्नु होला। अब उठाइ ढिलै हुन्छ, तर उठेपछि चाहिँ भनिहाल्यो त, उठेपछि अब ननस्टप काम गरेको गरेकै गर्छु। अन्त फेरि अल्छिनी पनि छुइनँ है गाइस, फेरि म त्यस्तो अल्छिनी पनि नसम्झिनु होला। अन्त परी आइलाग्यो भने 2 बजी नै उठेर पनि गर्ने हो, काम छैन र उयो भयो भने 8 बजी उठ्ने हो। त्यही हो गाइस, हो कुरा सिधा सिधै सिधा सिधा सिधी छ हो। अन्त परी आयो भने चाहिँ 2 बजी उठेर भए पनि गरिदिन्छु गर्नु चाहिँ हो। सो यी बाबाले चाहिँ यहाँनिर मिलाइसक्नु भएको छ। यो चाहिँ मैले अस्ति रोपेको। अन्त यो चाहिँ आधी फेक्ला काटिरहेको छु हो ट्राईको लागि। खोइ यसको फेक्ला आधी यहाँ चाहिँ यसलाई अब मजाले अलिक गाड्नुपर्ने हुन्छ, टुसा आएछ नि त, नभए चाहिँ पानीले भिजेर उयो हुन्छ, कुहिन्छ भनेर चाहिँ मैले माथि माथि ल्याइरहेको थिएँ नि त। अन्त यो पनि आउँदैछ। यो चाहिँ बाबाले यहाँ धनियाँहरू के केहरू छर्नु भएको छ, सोपहरू छर्नु भएको रहेछ बाबाले यहाँनिर चाहिँ। हो छर्नु भएको हो कि छर्नु हुनेवाला हो, यहाँतिर पनि छर्नु भएको छ है। अलिक चिटिक्क परेको भइरहेछ। लालुपाते चाहिँ यो मैले निमट्यान्नै पारेर चुट्टाको, अब यो चुट्टाको यो चाहिँ कटिङ गर्नुपर्ने हुन्छ हो। सबै फुलहरू फ्याँकिदिनु भनेको, फेरि बाबाले लोभ गरेर यति त सजाइहाल्नु भएछ हो। नभए चाहिँ म सिजनको फुल मात्रै रोपेर चाहिँ त्यतिकै राख्छु जस्तै लागेको थियो। गोदावरी झन् सबै फ्याँकिदिनु भयो, फ्याँकिदिनु भएन, राखिराख्नु भएको थियो बाबाले त, मैले सबै फ्याँकिदिएँ आएर चाहिँ हो। म भ्याउँदा मैले अलिअलि गरेँ, त्यहाँदेखि सबै बाबाले नै गर्नुभयो। अन्त म अब भ्याउँदिनँ, उठेपछि नानीलाई घरि के भन्दा के भन्दा हो। सो त्यही भएर चाहिँ आधी उधी नै बाबाले गर्नुभयो। 20% मात्रै छ मेरो यसमा हात चाहिँ। यो अर्किडमा पनि जुम्रा परेछ गाइस, तपाईँहरू हाँस्नुहुन्छ होला अर्किडमा पनि जुम्रा पर्छ र भनेर, यस्तो खाले पर्छ। यी देख्नुभयो होला नि, सेम लिखा जस्तै हुन्छ कि। यसलाई चाहिँ रमले सफा गर्नुपर्ने हुन्छ। यी रमले अस्ति मैले मजाले सफा गरेको थिएँ रमले होइन, र पनि गएन रहेछ आधी उधी, अब फेरि गर्नुपर्ने हुन्छ। अलिकति भए पनि यसमा पनि उयो आइरहेछ, हेर्नु ल पड्किन्छ पो यो त। हामीले यो ट्रेनिङमा सिकेको हो। मेरो हात पनि के डर लाग्दो हौ, लिखा परिरहेछ यसलाई चाहिँ जुम्रा परिरहेछ हो। यसलाई चाहिँ आधी उधी त सफा भयो र पनि अझै आधी उधी नै गर्नुपर्ने हुन्छ। एउटा गर्दा यी यस्तो कालो पत्ता हुन्छ, यसलाई चाहिँ यसरी काट्नुपर्ने हुन्छ। खोइ हौ क्यामेराले नै उयो गरेन त। अन्त यी जुम्रा परेकोलाई चाहिँ रमले सफा, जुन चाहिँ रमले गर्दा पनि हुन्छ हो। पानी एउटा थाङ्नामा यसो गर्यो, त्यहाँदेखिको यसरी सर सर तान्नुपर्छ, तर तान्दा पनि आउँदैन कि, निकै बेरै तान्नुपर्छ एउटा पत्तालाई नै। सो त्यही हो, अब चाहिँ म गएको ल गाइस, घर पोछा लाउनु पर्ने हुन्छ। लामो गफ भयो लामो, तपाईँहरूसँग अहिले भेट्छु, अहिलेको लागि बाई बाई गाइस। गाइस मैले चाहिँ यहाँनिर देखाउनै बिर्सेछु, यहाँ पनि फुल सजाइरहेको छु मैले। यो चाहिँ लिल्ली हो, लिल्ली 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 फुल्नु आँटेको छ योहरू त झन् अँध्यारो भयो, फुल्नु आँटेको छ। फुलेपछि म तपाईँहरूलाई देखाउँछु नि ल। उता घरबाट ल्याएको यो चाहिँ मैले हो, यो त किराले खाएछ है लिल्ली। यो पनि फुल्छ होला, यो पनि फुल्छ होला हो। कस्तो यहाँनिर पनि छ रोज फुलिरहेको छ। यो चाहिँ मैले सजाएको गाइस, के भन्नु, यति मात्रै छ अहिले चाहिँ फुल्न आँटेकोहरू हाम्रो हो। म तपाईँहरूलाई फुलेपछि देखाउने छु गाइस, त्यो होला।
6.5 hours later.
So guys अब चाहिँ हामी निस्केको आमा छोरी, उसलाई चाहिँ पुरानै लुगा लगाइदियो हो। बाबाले पुऱ्याइदिनुहुन्छ अरे बाटोसम्म। म यहाँ पर्छ उयो झोला लानुपर्छ होला उसको। आया हजुर हजुर होस्, सजिलो ल्याउनु सजिलो हुन्छ नि त, ओह्रालो होला नि त। मम्मीको खोला हेर्नु के छ फेरि हजुर, के छ र खुसी डुल्नु पायो नि त है, डुल्नु पायो नि त है। हेर न खुसी आएको। बाजेले बाटोसम्म छोडिदिन्छ अरे। ओइ चेप्यो सिगान निकालेर हेर न खुसी आएको, खुसी आएको हेर न सी निकालेर। सुँगुरको पाठाको किन्ने, सुँगुरको पाठाको किन्ने। चप्ली फेरि यही लगाएर आएको छु, के भएको? ए होस् हिँड्दै गर्नु ल, चप्ली यही लगाएर आएको छु फेरि। के बिहोसीमै हिँड्दैछु हौ म त मान्छे। 1 बजिसक्यो, तर 1 बजी भन्नुहुन्छ, तर मान्छे पर्खिन्छ होला, पर्खिनु त हो। अरू नानीको आमाहरू पनि त आउनुहुन्छ होला। के हो चप्ली अर्कै लगाएर गएछु हेर्नु नि। के साह्रो खुसी नानु तिमी यहाँ आऊ हि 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 ल न खुसी भएको। चुङ्गुलको पाथाको किन्ने, चुङ्गुलको पाथा, चुङ्गुलको पाथा बेच्दै हिँडेको है हामी त। चुङ्गुलको पाथा बेच्दै हिँडेको है हामी त। चुङ्गुलको पाथा हो, चुङ्गुलको पाथा हो, बेच्दै हिँडेको हामी त। चुङ्गुलको पाथा हो। सो गाइस हामी चाहिँ यहाँ ओह्रालो ओह्रालो जाँदैछु कि फोन गर्नु भन्नु हुँदै थियो रोडमा होइन आन्टीले, तर फोनमा ब्यालेन्स नै हालेको छुइनँ मैले, घरको घरमा हुन्छु भनेर ब्यालेन्स नै हालेकोले गर्दाखेरि चाहिँ कहाँ गएर गर्नु होला अब, यहाँ सोध्नु पऱ्यो आइसिडिएस सेन्टर कहाँ छ भनेर। त्यही सोध्यो भने चाहिँ हुन्छ होला, नभए चाहिँ आमा छोरी बिजोक हुने रहेछ। पर्दैन, कामै त लाग्दैन, घरको घरमै त हो भनेर चाहिँ वाइफाईले चलिरहन्छ, विजयले पनि भिडियो कल त गर्छ भनेर चाहिँ हालेको छुइनँ नि त ब्यालेन्स। सो त्यही भएर चाहिँ बिजोक भयो। अब चाहिँ कहाँ जानु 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 त ओह्रालो जाँदैछु नि, उकालो आउन साह्रो पर्छ होला फेरि। यहाँ सोध्नु पऱ्यो कता छ। ल के साह्रो खुसी। आन्टी चाहिँ यहाँ हुनुहुन्छ हाम्रो आइसिडिएस, हाम्रो आइसिडिएसको चाहिँ के भन्छ हेल्पर है कि वर्कर हो त, वर्कर। आन्टी चाहिँ यहाँ हुनुहुन्छ, आन्टीले बोलाउनु भएको अहिले। नाना देखेर हाँस्दैछ। नानी फेरि
बल के खेल्ने बहिनी, के खेल्ने बहिनी, के खेल्ने?
सर्दैछ।
यी दिनु, यी फ्रुट दिनु, फ्रुट खेल्ने, फ्रुट खेल्ने। यी के के लैजाऊ यहाँनिर, के के लैजाऊ?
लु आमामामामा हेला त।
यस्तो चाहिँ ठुल्ठुलो नानीहरूलाई मात्रै क्या
हजुर त्यस्तोहरू चाहिँ है मिलाउने।
यसरी ब्याटको बल अस्ति यसरी ड्याम्मै घोप्टाएर राखिदिएको कि कसले जित्छ भनेर खेलाएको होइन, मजा आएछ तिनीहरूलाई खेल्नु, घरिघरि खेल्नु भनिबस्ने।
हजुर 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 हजुर। के मजाले बनाउनु भएछ
त्यो त पर त यस्तो थिएन कि यहाँ चाहिँ
बेस फिटिङको। ए यहाँ अस्ति परबाट यहाँ सार्नु भएको अहिले। ए
पहिला त समाज घरमा थियो नि त हो, चाटहरू पनि सबै चिसोले बिग्रेर कि, अनि त्यहाँदेखि नयाँ बनाउँदैछु अहिले,
हजुर ए हजुर ए यहाँनिर है
बनाउँदै लाउँदै गर्दैछु।
सबै चिटिक्क पार्नु भएको रहेछ नि त।
उयोमा नै बहिनी बहिनी
खुसी भएर केही छैन त उता।
खेल्नु पायो भने खुसी हुन्छ नि है।
हजुर
आज प्रोफाइल लिएर यहाँ बिहान औषधिदिन्छु कि, अहिले भ्याएको छु फेरि यो सेन्टर सार्नु बित्तिकै कस्तो बिसन्चो भए हो, कति 2-3 दिन त अन्डा चाहिँ खान्छ कि के गरेको छोमु नानाले
हजुर ए हजुर। अब हाम्रो डल्लुले घरमा पनि खाइकन आएको, यहाँ पनि खान आँटेको छ खिचडी। नानी हेर ऊ खेल्नुमा बिजी छ पुरै, दिदीहरू थपिँदैछ, अझै आउनुहुन्छ होला?
पढ्दैन अहिले हो,
आउँछ।
आउँछ आउँछ।
ए स्कुलबाट आएको रहेछ नि त भर्खर। नानी यता हेर लवी, यहाँ मामा दिदीको खोसाउनु जाँदैछ, यता आऊ यता नानु।
उनीहरू नानी हेर्नु, कनकलाई पनि अन्डा दिन्छ मैले, आऊ आता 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 चाहिँ आता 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 पो है।
नानु यहाँ हेर मामा ऊ वा खेल्नुको धुँदा बिजी छ।
तातो छ नि त बाबा, म सेलाइदिन्छु नि त ल।
नानी हेर आऊ आऊ।
जति भए नानीहरूलाई आफै खुवाउनु दिनु भन्छ क्या, भएकोले।
अँ है सिक्छ अरे हौ है। म कति खुसी हो यहाँनिर, कति खुसी। अङ्कललाई मार त बेबीलाई अङ्कल हो यहाँ खुसी भएको खुट्टा हेर न। खै हाम्रो डल्लुको साथीहरू चाहिँ यहाँनिर छ। खै बाहिरको खै बेबीहरू, अरू बेबी खै यता आउनुहोस् त, यता आउनुहोस् न। ट्विन्स रहेछ यिनीहरू दुईजना चाहिँ। कम्ती खुसी भइरहेछ नि त डल्लु चाहिँ। हामी चाहिँ यहाँ गफ गरिरहेको छु यहाँनिर देखाउँदा हुन्छ होला नि है भिडियोतिर। सबैजना गफ गरिरहेको छु म। अझै आउनु हुँदैछ अरे, अझै फोटो खिचेर जाने यहाँनिर हुनुहुन्छ। गाइस अब चाहिँ जानु लागि सबैजना रेडी, फोटो पनि खिचिसक्नुभयो हो। इटिटी होइन है है गएको दिदीलाई।
2 hours later.
So guys हामी आमा छोरी चाहिँ अघि आइसकिसके। ऊ चाहिँ आएर पनि खेल्दैछ। बाजेले जाउँ माथि हिँड भनेको जा अरे बाजेलाई त त्यसो भन्छ, बाजेलाई भन्नुहुन्छ त्यसो जा अरे बाजेलाई त। अहिले भरे त्यही बाजेले बोक्छ है फेरि, बाजेलाई त जा अरे। यो मान्छे पनि छुच्ची हुन्छ होला। यसो अलिकति नै उसलाई रिस उठेको छ भने नि यसो गरेर पक्रियो भने पनि नि यसो गरेर इकाको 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 हेर्नु हाँसेको। हेर्नु मम्मी चाहिँ यहाँनिर जिस्काउनु हुँदैछ मलाई नि, हेर्दा छैन इकाको इकाको गर्छ। उसको आधार कार्ड आएछ नि, हेरौँ ल कस्तो आएछ। सो गाइस उसको चाहिँ आधार कार्ड आएको छ हो, त्यही भएर चाहिँ म तपाईँहरूलाई त्यो आधार कार्ड पनि देखाउन आँटेको छु। अब चाहिँ ऊ पक्का पक्का एकछिन पक्का नागरिक ल्याऊ सिटिजन भयो अब चाहिँ। अब पक्का भन्दा पनि पक्का भन्दा पनि पक्का इन्डियाको मान्छे भयो गाइस, इन्डियाको मान्छे त्यसै भन्नु पर्यो होइन। अब सेम हाम्रो जस्तै आउँदो रहेछ त है। सो गाइस हाम्रो डल्लुको चाहिँ आइसकेको छ आधार कार्ड र त देख्न सक्नुहुनेछ। 15 दिनमा आउँछ भन्दै थियो नि त। आज ऊ पक्का Indian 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 भयो। तिमी चाहिँ इन्डियन इन्डियन जहाँ गयो भने पनि तिम्रो यो यस्तो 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 गरेर देखाउनु पर्ने हुन्छ। नेपाल गयो भने यस्तो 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 गरेर देखाउनु पर्छ, यस्तो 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 गरेर देखाउनु पर्छ। हाँसेको हेर न। ल पक्ला ले आमै, तिम्रो आधार कार्ड के लेखेको रहेछ त्यहाँ? सान्विका लिम्बू हो। ए भन्दा पनि उयो गर्नु पऱ्यो। खै ल्याउ त, ल्याउ त, यता यता ल्याउ त, यता ल्याउ त एकछिन। सो गाइस अब चाहिँ ऊ पक्का भन्दा पनि पक्का उसले उसको प्रुफ आयो, यो चाहिँ हो आइडेन्टिटी। ऊ चाहिँ अब पक्का सिटिजन भयो ऊ चाहिँ इन्डियाको होइन। सान्विका लिम्बू आम्बो होइन, हात उसको पापाले यसो गरेर पक्रेको थियो कि टाउकोमा, त्यस्तै आएछ यी हात पापाको, उसको हात पापाको हात यी बिचरा हेर्नु त। पापाले यसो गरेर यहाँनिर कुममा राखेर चाहिँ उयो गर्नुभएको थियो नि त त्यहाँ क्यामेरामा। होइन सेम हाम्रो जस्तै आएछ यी हो। खुसी लाग्यो होइन, खुसी लाग्यो। अब चाहिँ तिमी पक्का इन्डियाको मान्छे भयो, इन्डियाको। उसको बर्थ सर्टिफिकेट मात्रै थियो, अब यो अर्को सर्टिफिकेट पनि हातमा आयो, डकुमेन्ट्स पनि होइन। अब यसरी नै कम्ती डकुमेन्ट्स हुँदैन, मेरो यो खाले छ, विजयको चाहिँ अलिक कम्ती छ है। अब म त्यो के पो अरे अलिक के पो अरे अब विजय सानोमा नै उता गइगयो होइन। अन्त म चाहिँ अलिक पढेर होला त्यो कलेजदेखिको लिएर मास्टर्सकोदेखिको लिएर सबैको रिजल्ट, अन्त त्यसको एडमिट के केहरू त आमामामा यति थाक छ, यति थाक। अन्त जेरोक्स गरेको त्यतिकै राख्दा हो। अब डल्लोको पनि दुइटा चाहिँ भयो, अब यसलाई लेमिनेसन गरिदिन्छु होइन। ए बाल आधार भनेर लेखेको हुँदो रहेछ गाइस, हेर्नुहोस् त बाल आधार। हाम्रोमा चाहिँ के लेखेको हुन्छ हौ? लेखेको हुँदैन होला है, आधार कार्ड भनेर लेखेको हुन्छ होला हाम्रोमा चाहिँ है, मलाई याद भएन, हेर्नुपर्ने छ। यी बाल आधार भनेर लेखेको हुँदो रहेछ। सो त्यही हो गाइस, खुसी लाग्यो उसको चाहिँ यो पनि आयो। ए तिनवटा पो छ त उसको डकुमेन्ट्स त, यो छ, त्यहाँदेखिको बर्थ सर्टिफिकेट छ, अन्त उसको पासबुक पनि त छ। सो गाइस त्यही हो गाइस, हाम्रो डल्लो पनि यसरी नै डकुमेन्ट्सहरू भेला पार्दै पार्दै बढ्दैछ, 11 महिना पुग्न आँट्यो, त्यसमै खुसी छु म हो। सो त्यही हो, आउनु उसलाई पनि बात मार्नु अरे हो। अन्त मेरो डकुमेन्ट्स हेर्नु त गाइस भन्यो, मेरो आधार कार्ड हेर्नु त, आधार कार्ड हेर्नु त गाइस, यहाँ पक्रिनुहोस् त आधार कार्ड हेर्नु। पापाले मलाई यतो गरेर बोकेको थियो भनिदेऊ त, यतो गरेर बोकेको थियो मलाई भनिदेऊ न हो। सो त्यो गाइस ल अहिले भेट्छु। ए र त्यहाँ पढाउनेले चाहिँ किन बोलाएको रहेछ भन्दाखेरि चाहिँ फोटोहरू खिच्नु लागि हो, त्यस्तै बोलाउनु भएको रहेछ। अस्तिदेखि पुरा फोन गर्नुहुन्थ्यो नि त, हामी घरमै हुन्थेन हो। अन्त आज चाहिँ अब घरमा भएको बेलामा, अन्त बिचरा टाइम पाएको बेलामा जाउँ न भनेर नि, अब के के फेसिलिटीहरू हुन्छ होइन आइसिडिएसमा, अन्त त्यो पाउँदा मात्रै आफू थाप्नु जानु त भएन होला हो। अन्त अब आफू फ्री हुँदा र घरमा हुँदा त जानु पऱ्यो नि त होइन। अन्त नानीको लागि जानु पऱ्यो नि त। अन्त सो त्यही भएर चाहिँ हामी गइकन आएको होइन। मजा आयो त पुरा खेल्यो, उसको खेल्ने साथीहरू कतिजना थियो कि। बाजे जाँदाखेरि पनि बाजेलाई त वास्ता पनि नगरेको ल्याउनु जानुभएको थियो नि त बाबा। अन्त पहिला फर्स्टमा जानुभएको थियो, फेरि पछाडि लामो लाग्ने रहेछ भनेर बाबा आउनुभयो। त्यहाँदेखि चाहिँ म र नानी नै आयो। आउनु चाहिँ आउनु नगर न नानु। अन्त चाहिँ सो त्यही हो गाइस, हामी चाहिँ गएर पनि आइसकिसकेँ। अब चाहिँ पक्का नागरिक भयो तिमी इन्डियाको, इन्डियाको। तिमीलाई कहीँ गयो भने पनि तिमीलाई हेर्दैन। अब चाहिँ यो इन्डियाको रहेछ, इन्डियाको, India, I love India, I love India. त्यही हो गाइस, ल बाई बाई, अहिलेको लागि भेट्छु। सो गाइस अहिले चाहिँ हाम्रो घरमा एउटा नयाँ मेहमान छ, तर त्यो मेहमान चाहिँ एकछिनको लागि मात्रै हो। तपाईँहरूलाई म देखाउँछु ल के मेहमान हो भनेर। यहाँ हेर्नु ल, ल्या मर्नु आँट्यो क्या हो।
कुखुरो छ गाइस, कुखुरो। यी अब चाहिँ बाबाले यो कुखुरो काट्न आँट्नु भएको छ हो। खै अब त तिमी र म सेल्फी हानिदिउँ। अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, सेल्फी हानौला। हाम्रो घरमा चाहिँ कुखुरो छ गाइस। हामी दुईजना चाहिँ आम्बो क्या दामी देख्यो त हौ। अहिले एकछिनबाट फेरि मुखमा खाँदा दामी भइहाल्छ फेरि हो। कुखुरो छ, अब यो कुखुरो चाहिँ काट्नु आँट्नु भएको छ बाबाले एकछिनबाट हो। साथीले दिनुभएको अरे, बाबाको साथीले। यत्रो कुखुरा चाहिँ के गर्नु होला, 3 केजीहरूको छ झन्डै कि। म चाहिँ अचार बनाउँछु जस्तै गनायो गनायो, लुगा फेरेको र नफेरेको एउटै भयो। अहिले खाँदा चाहिँ कति मिठो हुँदैन फेरि, अहिले चाहिँ हुन्छ, अहिले चाहिँ हुन्छ कि मुख अहिले खाएपछि चाहिँ फेरि वाह भन्ने हुन्छ हो। अन्त चाहिँ बाबाले ल्याउनु भएछ कुखुरो। अब त्यो कुखुरो चाहिँ खाइ हुने रहेछ, तर साह्रै ठुलो भएकोले गर्दाखेरि चाहिँ म अचार बनाउँछु जस्तो लागिरहेको छ हो। अहिले विचार गर्छु अन्त हेर्छु अहिले होइन। अन्त नभए त हामी दुईजनाले मात्रै त कहाँ खाइसक्नु होइन, त्यही भएर चाहिँ अचार बनाउँछु होला अहिले म भयो भने हो। सो अहिले चाहिँ म ग्रिन टी खाँदैछु। अलिअलि त कोही बेला खानै पऱ्यो नि होइन। अहिले भर्खर समोसा चिया खाइकन बसेको, मोटाएछु अस्तिको भन्दा निकै नै। अस्ति उता नेपालमा हुँदा त एक्सर्साइजहरू गर्दै थिएँ नि त, यहाँ त एक्सर्साइज न एक्सर्साइज खाइ डर लाग्दो, जे पाए त्यही खाइ हुँदैछ। ऊ मिसिन बजेर जे पाए त्यही खाइ हुँदैछ। सो त्यही भएर चाहिँ अलिक मोटाएछ, अब अलिक कन्ट्रोल गर्नुपर्ने रहेछ गाइस। के गर्नु हो, पुरानो लुगाहरू हुँदैन अरे, टेन्सन फेरि नभएको होस् है लुगा फेरि। र पनि किनेपछि माया लाग्छ हो। कतिवटा त बहिनीलाई पनि दिएँ, उता बहिनीलाई पठाइदिएँ हो। फेरि आफूले मन परेको चिज लोभ लाग्छ नि त होइन, त्यसै लाउनु त दियाइ हुन्छ हो, दिनै त लोभ लाग्छ। र पनि कतिवटा नहुने त दिएँ नि अब हो। तर अब आधी उधी त आफू पनि लाउनु पऱ्यो नि, किनेर साध्य छैन हो। अहिले यहाँ दार्जिलिङमा कस्तो महँगो छ गाइस, एउटा टी सर्टको 1800 भन्छ। नेपालमा किन्ने बानी भएर होला, नेपालमा त अब यहाँ 1800 भन्ने टी सर्ट उतानिर, यताको 1800 भन्ने टी सर्ट उतानिर 1500 1200मै पाइहाल्छ होइन। अन्त कति कम्ती 1200 भनेको यताको 800। अन्त त्यस्तो सस्तोमा कस्तो डिजाइन डिजाइनको पाउँछ। अनि लुगाफाटा किन्नु त अहिले त मलाई त नेपाल नै सजिलो लाग्नु थाल्यो। बरु एकैचोटि उयो गऱ्यो, अब बेसी लगाइसकेर त्यहाँदेखि अरू नयाँ किन्ने बेलामा चाहिँ बरु एकैचोटि नेपाल गयो, बरु नेपालमै किन्ने जस्तै। अब त्यस्तै इमर्जेन्सी पऱ्यो, त्यस्तै अर्जेन्ट पऱ्यो भने मात्रै किन्ने, नभए चाहिँ नेपालमै गएर किन्ने ल भइरहेको छ हो, छु हो। अन्त नेपालमा सस्तो भएर क्या, कस्तो सस्तो, फेरि कस्तो डिजाइन कस्तो ब्रान्डेड हुन्छ फेरि हो लुगाहरू पनि। नेपालकै लुगामा चाहिँ म रस भिजेको छु गाइस, त्यही हो गाइस। ल अहिले भेट्छु। सो गाइस अहिले चाहिँ म खाना बनाउँदैछु होइन, बेलुकाको लागि। 5:30 भएको छ घडीमा चाहिँ। अन्त मेरो चाहिँ यहाँनिर चाहिँ अघि लिएको बोइलर पनि यस्तो भइसकेको छ। यहाँ कर्जी मर्जी बनाउँदैछु मैले चाहिँ हो। यहाँ मम्मीको खाना रेडी पारिदिइरहेको, यहाँ सुप पनि पाकिसकेको छ मम्मीको होइन। हाम्रो डल्लो र के भयो हग्यो ले
बनाएर।
अगाल्यो ल पल्का।
15 minutes later.
र गाइस नानी भएपछि त्यस्तै हो, भ्लग बनाउनु भन्ने घरि के घरि के घरि के घरि के भइहाल्छ हौ। अहिले भर्खर पनि टोयलेट गर्छौ, डाइपर साइपर चेन्ज गरिदिएर बाजेले घुमाउनु लग्यो उसलाई चाहिँ। मैले चाहिँ यहाँ फ्रिज खोलेर चाहिँ मैले तपाईँहरूलाई के देखाउनु आँटेको थिएँ भने चाहिँ नि, हेर्नुहोस् ल गाइस, मैले यहाँ नि चिकनलाई चाहिँ मेरिनेट अघि गरेको होइन मैले। यो चाहिँ होममेड केएफसी बनाउन आँटेको छु, केएफसी होममेड हो। अन्त चाहिँ दुईवटा दुईवटा छवटा छवटा दुईवटा विङ्सको त्यसलाई दुई फ्याक्टा बनाएर चारवटा भइगयो। अन्त एउटा लेग पिसलाई आधी बनाएर छवटाको बनाउन आँटेको छु होइन, किनभने भक्कु खाइ त हुँदैन। कर्ची मर्ची पनि मेरो चाहिँ मजाले पाकिसकेको छ, चट्ट टट्ट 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 भएर पाक्यो भने चाहिँ दामी हुन्छ नि त गाइस होइन। तपाईँहरूलाई पनि थाहा छ होला कर्ची मर्ची। अन्त बिहानकै सब्जी पनि छ, दाल पनि छ, अचार पनि छ हो। अन्त रोटी पोल्छु। हाम्रो प्रायः जस्तो बिहानको उब्रिरहेको हुन्छ नि त। अन्त बेलुका त्यस्तै एउटाहरू सब्जी बनाउँछु, एउटा दुइटा सब्जी बनायो अन्त त्यही खान्छु नि त हामी। सो त्यही भएर चाहिँ पकाउन आँटेको छु। मम्मीहरूको पनि पाक्दैछ आधी उधी नै। अन्त नानीलाई घुमाउनु लग्यो। अब चाहिँ म अरू के केहरू पकाउनु थाल्छु होइन। अब यो केएफसी बनाउनु लागि चाहिँ मैले मेरिनेट चाहिँ उयोहरू हालेर ब्याक ब्ल्याक पऱ्यो, ब्ल्याक पेपरहरू हालेर हो। त्यहाँदेखिको जिन्जर गार्लिकको पेस्ट हालेँ होइन, धुलो थिएन नि त पाउडर, त्यही भएर चाहिँ मैले जिन्जर गार्लिक घरमा पिसेको होइन, त्यो प्याकेटकै हालिरहेको छु। त्योहरू गरेर चाहिँ निम्बुहरू हालेर मेरिनेट गरिरहेको छु अघि। सो त्यही हो, म चाहिँ त्यो अहिले बनाउँछु, लास्टमा देखाउँछु नि ल म।
Much, much, much later.
So guys, मेरो चाहिँ यहाँनिर केएफसी पाकिसक्यो एक लट चाहिँ होइन। यो झिङ्गा कस्तो गरम चढेको थाहा हुन्छ अब यो झिङ्गा आएपछि चाहिँ। सो त्यही हो, यहाँनिर चाहिँ मेरो तिनवटा चाहिँ पाकिसकेको छ गाइस। यहाँनिर अर्को पाक्दैछ तिनवटा हो, क्रिस्पीवाला केएफसी हेर्नु सक्नुहुनेछ यहाँनिर हो। यो चाहिँ मैले के भने कर्नफ्लेक्सहरू लगाएर चाहिँ बनाएको हो यहाँनिर चाहिँ हो। त्यही हो गाइस, दामी भएको होला। सुवेक्षाको हातमा पनि जादु छ, जादु जादु छ जादु। मम्मी हेर्नु नि, मम्मी यस्तो भएको चाहिँ खाँदा चाहिँ कस्तो हुन्छ थाहा छैन हो।
खाइहाल्ने मेरो भरेको लागि त।
भरेको लागि खुवाइदिनु भएको अहिले खाना। मिठो भएछ बाबा, मिठो भएछ?
मिठो।
अँ होइन, अचार उयो हौ सससँग खानुपर्छ। देखा क्या बुहारीको हातमा जादु हेरे। सामान छ भने त बनाउनु साह्रो अल्छी लाग्दैन कि, तर नानीले गर्दा अलिक भ्याउँदैन र मात्रै पो त गाइज। अब यहाँनिर पाँचवटा तिनवटा, एउटा बाबाले खानु पाँचवटा हुन्छ। सो यो खाने हो। अन्त नानीको पनि यहाँ खाना रेडी भइरहेको छ यी हो। अब चाहिँ भ्लग यसमा नै एन्ड गर्नु चाहन्छु ल। तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्छ। आजको लागि बाई बाई गाइज। देखिहाल्नु भयो होला मेरो केएफसी। तपाईँलाई रेसिपी चाहियो भने चाहिँ कमेन्ट्स गर्नुहोस् होला, म नेक्स्ट भ्लगतिर कहिले हुन्छ फ्री हुँदा बनाउने छु ल गाइस। अहिलेको लागि बाई बाई। तपाईँहरूसँग बिदा लिएको थिएँ मैले चाहिँ, तर यति साह्रो मिठो भएछ कि गाइस के भन्नु र, कस्तो मिठो भएछ। बाबाले पनि मिठो भयो भने कि, मैले पनि सससँग खाएको थिएँ कि आमा मेरो हात त तपाईँहरूलाई पनि भन्नु लाग्यो, मजाले पाकेछ हो। 8 मिनटदेखिको 10 मिनटभित्रमा सम्म पकाउनुपर्छ। अलिक पकायो भने चाहिँ कम्ती आगो लगाएर कि युट्युबबाट हेरेर सिकेको, तर अर्को त कहीँ आउँथ्यो हो। तर साँच्चै भनेको केएफसीलाई जिताउने रहेछ हौ। विजयले त्यति बेला कल गरेँ कि अस्तितिर त मलाई खुवाएन त भन्दै थियो, अब आउँदा खुवाउँछु नि ल। यम्मी यम्मी यम्मी, कस्तो मिठो भयो साँच्चै भनेको लु, केएफसी नै लाग्यो मलाई। खै हो बाई गाइस ल, अब साँच्चै नै बिदा, बाई। मिठो भएछ, टेस्टी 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 टेस्टी।